राम्रो भइरहेछ र हाम्रो अगाडि पहिला खेलेको म्याचहरू पनि एकदमै राम्रो भयो र तपाईँहरूले पनि देख्नु भइहाल्यो हामीले कस्तो खेलिरहेछौँ भनेर। र आज पनि अलिकति 2 घन्टाको प्र्याक्टिस थियो र जे होस् राम्रो भइरहेछ ट्रेनिङ पनि र भोलिको लागि तयारी छ।
धेरै धेरै धन्यवाद। म आसिफलाई पनि सेम क्वेसन राख्न चाहन्छु। फाइनलको अन्तिम तयारी कस्तो रहेको छ र ओभरअल फाइनलमा टिमबाट के एक्सपेक्ट गर्न सकिन्छ भन्ने कृपया आफ्नो कुराहरू राख्नु।
अहिलेसम्म राम्रै भएको छ म्याचेसहरू। जति पनि हामीले डिफ्रेन्ट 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 विकेटमा खेलेको छौँ र कतिपय हाई स्कोरिङ म्याचेसहरू भयो र कति लो स्कोरिङ म्याचेसहरू पनि भयो र दुइटै सिचुएसनमा हामीले एडप्ट गरेर त्यसलाई सकेसम्म युटिलाइज गरेको छौँ र सबैजना राम्रो सेपमा देखिरहेछ प्लेयरहरू र त्यही हो, एउटा लास्ट गेम बाँकी छ, त्यसलाई राम्रो नोटमा फिनिस गर्नेछौँ।
Okay, thank you Buddha captains. Now like to request कि तपाईँहरूको केही क्वेसन छ भने कृपया वान बाई वान राख्न सक्नुहुनेछ।
दिपेन्द्र, लगातार दुईचोटि हराइसक्नु भएको छ होइन जनकपुरलाई, तेस्रो पटक हराउनको लागि कतिको तयार छ, कतिको सम्भव छ जस्तो लाग्छ?
त्यही हो, अब हरायो भन्दैमा अब सजिलो रूपले चाहिँ लिनु भएन, तर एकदमै टफ छ टिम, उहाँहरूको टिम पनि राम्रो छ र त्यही अनुसारले अब जस्तै हामी प्लानिङ गरेर खेलिरहेछौँ सेम त्यही नै हो। अब लास्ट म्याच पनि जस्तै लिगहरूको म्याचहरू खेलिरहेको थियौँ सेम त्यस्तै गरेर खेल्नेछौँ र म्याचमा पनि राम्रो गर्नेछौँ।
आसिफ, सेम क्वेसन, दुईवटा म्याच हारिसक्नु भएको छ होइन, रिभेन्ज लिन कतिको रेडी हुनुहुन्छ?
त्यस्तो रिभेन्ज दिने केही पनि छैन हाम्रो माइन्डसेट। भोलि एउटा राम्रो क्रिकेट, क्वालिटी क्रिकेट खेल्छौँ र हामीसँग जे जति छ त्यो भोलि ग्राउन्डमा दिन्छौँ र रिजल्टको बारेमा त्यति केही सोचिरहेको छैनौँ। ग्राउन्डबाट निस्किने बेला यति मात्रै फिल हुनु पऱ्यो कि आफूसँग जे जति थियो त्यो सबैले दियो। That's it.
त्यो अगाडिको दुईवटा लसमा चाहिँ टिम कहाँनिर चुक्यो जस्तो लाग्यो? टिमले के समीक्षा गर्यो त्यसपछि?
दुइटै गेममा हामीले ब्याटिङ राम्रो गरेनौँ। फर्स्ट गेममा लो स्कोरिङ म्याच थियो र टार्गेट पनि सानो चेज गर्नुपर्ने थियो र त्यहाँ हामीले ब्याट्सम्यानहरूले स्टेप अप गरेनौँ। सेकेन्ड म्याचमा पनि अब त्यो हाई स्कोरिङ म्याच थियो, राम्रो विकेट थियो, त्यहाँ 30-40 रन सर्ट भयो, ब्याटिङ युनिट त्यहाँ पनि चलेन। सो दुई म्याचमा चाहिँ ब्याटिङमा अलिकति कमी देख्यो र होपफुली भोलि चाहिँ राम्ररी कमब्याक गर्छौँ हामीले।
त्यो प्लेअफमा गइसकेपछि चाहिँ हाम्रो क्याप्टेनलाई अलिकति मिस गरेको जस्तो देखियो होइन फर्स्ट म्याच। भोलिको म्याचमा चाहिँ अनिल शाह मिस हुन्छ कि हुँदैन जनकपुर बोल्टको लागि?
नहुनुपर्ने हो खासमा, भोलि भएन भने झन् राम्रो, किनभने अब हामीसँग इनफ ब्याटरहरू छन्, अन्डर 19बाट खेलिरहेको यङ प्लेयरहरू छन्, एक्सपिरियन्स प्लेयरहरू छन् मिडल अर्डरमा र टप अर्डरमा म आफै पनि छु र कोसिस यही छ कि सकेसम्म एउटा राम्रो स्टार्ट दिने र फिनिसरहरूको लागि एउटा राम्रो प्लेटफर्म सेट गर्ने र त्यो लास्टको 4 ओभरलाई युटिलाइज गर्ने इन टर्म्स अफ ब्याटिङ।
लगातार चारवटा म्याच जितेर एकदमै एकदमै राम्रो स्टार्ट गरेको टिम हो जनकपुर होइन। त्यसपछि अलिकति लगातार गेमहरू जितेर त्यसपछि चाहिँ मोमेन्टम अलिकति कतै गएर एउटा म्याच हारेपछि चाहिँ अलिकति मोमेन्टम गएको जस्तो फिल भएको छ कि छैन? त्यसपछि फेरि त्यसलाई क्याच गर्न चाहिँ अलिकति गाह्रो भइरहेको हो टिमलाई।
अनि त्यस्तो केही पनि थिएन, किनभने अब 4वटा म्याच जितिरहेको बेला पनि हामीले एकचोटिमा एउटा म्याच मात्रै लिइरहेको थियौँ र त्यो नेक्स्ट म्याचको बारेमा त्यति सोचिरहेको थिएनौँ र अब T20 format नै त्यस्तै हो, केही भन्न सकिँदैन कुन डे के हुन्छ। यदि म्याचको दिनमा जसले कम मिस्टेक गर्यो, जुन टिमले कम मिस्टेक गर्यो त्यसले जितिन्छ, त्यसले जित्छ खासमा। र हाम्रो त्यस्तो केही पनि फिल भएको थिएन कि 4वटा म्याच हारेर मोमेन्टम सिफ्ट भएको हो, केही पनि हामीलाई फिल भएन। पर्टिकुलर डेमा गएर आफ्नो बेस्ट दिने हो, त्यति मात्र हो।
आसिफ, सुदूरपश्चिम रोयल्स दल एकदमै राम्रो क्रिकेट खेलिरहेको छ। यहाँहरूको त्यो अनबिटनलाई ब्रेक पनि सुदूरपश्चिमले गरेको थियो। एज अ अपोनेन्ट फेरि फाइनलमा भेट्दै हुन्छ थर्ड टाइम, कसरी लिनु भएको छ सुदूरपश्चिम रोयल्सलाई?
सुदूरपश्चिम एउटा कम्पिटेटिभ टिम हो र जित्नु छ भने बेस्ट क्वालिटी आफ्नो जति पोटेन्सियल छ त्यति दिनुपर्छ ग्राउन्डमा, त्यो चाहिँ मलाई फिल हुन्छ। र अहिलेसम्म दुई म्याच खेल्यौँ र दुई म्याच त्यो खेलिसकेपछि पनि हामीले आफ्नो बेस्ट दिन सकेनौँ जस्तो मलाई फिल हुन्छ। जति हामीसँग थियो त्यति हामीले दिन सकेनौँ ग्राउन्डमा र होपफुली चाहिँ भोलि चाहिँ आफ्नो 100% दिनेछौँ र भोलिको गेम चाहिँ कम्पिटेटिभ हुन्छ।
त्यो दर्शकहरू एकदमै ठुलो मात्रामा आइरहेको छन् होइन, विशेष गरी सुदूरपश्चिम र जनकपुरको म्याचमा त यहाँ दर्शक ठेक्न नसक्ने नै हुन्छ। त्यसो त तपाईँहरू ग्राउन्डभित्र खेलिरहँदाखेरि तपाईँहरूलाई त्यो दर्शकको सङ्ख्याले, त्यो हुटिङहरूले कस्तो रूपमा असर गरिरहेको हुन्छ? यो पोजिटिभ हुन्छ कि अथवा प्रेसर हुन्छ?
हामीले त त्यसलाई एउटा मोटिभेसनको हिसाबले लिन्छौँ। अब यति धेरै मान्छेहरूले हामीलाई माया गरिराख्नु भएको छ, ओभरअल नेपाल क्रिकेटलाई माया गरिराख्नु भएको छ, त्यो नेपाल क्रिकेट र हाम्रो लागि पनि एउटा राम्रो पोजिटिभ साइन हो। सो त्यसलाई प्रेसरभन्दा पनि एउटा राम्रो मोटिभेसनको हिसाबले लिन्छौँ हामीले।
र दिपेन्द्र, यो सेम क्वेसनको।
दिपेन्द्रलाई पनि सेम क्वेसन।
त्यही अब मोटिभेसनको रूपमा अब जस्तै हाम्रो सुदूरपश्चिमको सपोर्ट त एकदमै धेरै छ, उनीहरूलाई thank you भन्न चाहन्छु र भोलि पनि अब त्यही अनुसारले सपोर्ट होला हामीलाई, त्यही नै हो।
दिपेन्द्र, यो फर्स्ट एडिसन हो एनपिएलको, जसले टाइटल जित्छ हिस्ट्री बुकमा नाम लेखाउने अवसर पनि हो। यो अपर्च्युनिटीलाई यहाँले कसरी लिइरहनु भएको छ र यहाँ आफै पनि एमभिपीको पनि एउटा प्रबल दावेदार हुनुहुन्छ, त्यो माइन्डमा छ कि छैन?
त्यस्तो केही पनि छैन। अब जस्तै फाइनल हो, तर त्यसलाई पनि हामीले जस्तै लिगहरूमा म्याचमा खेलिरहेको थियौँ, सेम त्यस्तै माइन्डसेटले खेल्छौँ। जित र हार आफ्नो ठाउँमा छ। अब दुई टिममा अब एक टिमले जित्ने हो फाइनल, सो त्यस्तो केही पनि सोचेको छैनौँ, आफ्नो 100% दिने र खेल्ने।